फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु, के को बारेमा कुराकानी गर्दैछु भन्दाखेरि चाहिँ अब हाम्रो एकजना हास्य कलाकारको बारेमा कुराकानी गर्दैछु। दमन रूपा खेती एकदम हास्य, एकदम हँसाउनुहुन्छ होइन, विभिन्न टेलिभिजनमा सोहरू गर्नुहुन्छ, विभिन्न चलचित्रहरू खेल्नु भएको छ होइन। अब यो दमन रूपा खेतीसँग हाम्रो ड्याडले गफ गाफ गर्दैछन्, के गफ गाफ गर्दैछन् भन्ने कुरो अब हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा। ओहो ल हेर चाहिँ दसैँ आउन लाएर हो क्या दमन बाबु, दमन बाबुको नाम पनि दबाट दसैँ पनि दबाट, ल हेर कति मिलेको हो।
ल नमस्कार।
नमस्कार नमस्कार।
होइन, नाम मिल्नु पछाडि अब the the भनेर दसैँमा, चैते दसैँमा नि मेरै नाम मिल्छ होइन, अब देउरालीमा नि मेरै नाम मिल्छ, दसैँमा नि मेरै नाम मिल्छ, दरखानीमा नि मेरै नाम मिल्छ।
मिल्छ।
यो समावेशी नाम छ कि अगाडि द आउने चाहिँ, जस्तो अब दीपक, दिपा, दमन होइन,
दबाट आयो भने कलाकार हिट हुन्छ नि क्या हो, त्यस्तै लाग्यो क्या।
एकदम 100% छ।
भनेपछि यो कलाकार त्यहाँ लाग्न चाह्यो भने नाम फेरेर आउनु पर्यो।
होइन, नाम फेर्नु पर्दैन, जो जे छ त्यही छ। मेन कुरो कर्म गर्नु पर्यो,
हो,
सोच राम्रो हुनु पर्यो, सोच राम्रो हुनु पर्यो, कर्म गर्नु पर्यो, अरूको खुट्टा तान्नु भएन, आफूमा जे छ त्यसैमा चित्त बुझाउने पनि बाटो हुनु पर्यो।
सोच राम्रो हुनु पर्यो। अनि बाबु के भइरहेछ? पक्का पक्की छ नि सबै?
अहिले पहिला हाकाहाकी थियो, अहिले पक्का पक्की भइरहेछ। यो चाहिँ नि एजेन्सीहरूको लुचाचुणी, एजेन्सीहरूको मारमैलो र एजेन्सीहरूले बेला बेलामा चाहिँ नि लगेर चाहिँ नि पैसा बुझाउनु नसक्ने नेपाल टेलिभिजनलाई, त्यसपछि टेलिभिजनले पनि उनीहरूलाई चाहिँ नि राम्रोसँग एउटा एकताबद्ध हिसाबले लैजानु नसक्ने र एजेन्सीहरूको घमण्ड र महत्त्वाकांक्षाले गर्दाखेरि अहिले चाहिँ पहिला हाकाहाकी थियो, हाकाहाकीको चाहिँ नि ब्रान्ड चेन्ज भएर अहिले हाकाहाकी पछि पक्का पक्की भयो। त्यही टाइटल गीतलाई ल्याएर ट्याक्क लाएर विकृतिको चिरफार गर्ने अब पक्का पक्की, साँचो के हो झुटो के हो बोलौँ हाकाहाकी थियो, साँचो के हो झुटो के हो बोल हाकाहाकीलाई कडप गरेर विकृतिको चिरफार गर्ने अब पक्का पक्की पक्का।
पक्का पक्की। त्यो नाम चाहिँ यो पनि राम्रो भेटाउनु भयो।
हजुर हजुर।
नाम चाहिँ जे भने जति गर्नुभएको छ राम्रै राम्रै भेटाउनुहुन्छ।
अहिलेसम्म जस मेरी बासै जिरी खुर्सानी, मेरी बासै झ्याइकुटी झ्याइ, त्यसपछि हाकाहाकीबाट पक्का पक्की।
पक्का पक्की। ल ठिक छ। टिको लाउन गामतिर गइन्छ?
टिका ल्याउनु बुवा मुवाको हातबाट म टिका लगाउन यहाँ थानकोटमा मेरो घर, म जान्छु त्यहाँ चाहिँ।
हजुर, थानकोट जानु पर्यो। अनि ससुराली बाबु कता?
ससुराली यतै बसेको छ नि, यतै दमको खासमा ससुराली, ससुराली चाहिँ नि
फेरि त्यहाँनिर लगाएर मिलेको दमक।
द हेर्नुहोस् मेरो मिल्दै जाँदाखेरि साथीभाइ अब दीपक दिपा होइन, अनि त्यसपछि मेरो साथी जितु, कहाँबाट जी आयो कि जितु, त्यसपछि आएर अब मेरो बुढीको नाम दमन्ता, मेरो ससुराली दमक, मेरो नाम दमन।
दमक दमन
हेर्नुहोस् है छवटा दमन मिलिसक्यो। अब अहिले दसैँ हेर्नुहोस् है दर 8वटा, अनि यो मिलाउँदै जाँदा धेरै मिल्छ।
दसैँ दर हो त नि। मान्छेलाई चाहिँ फेरि मान्छेलाई एकदम चाहिँ मुस्कान सहित देखाउन दाँत ल हेर हो के यो एकदम राम्रो
द प्रेमी दाँत, अनि मान्छेलाई एकदम स्ट्यान्डर्ड पाराले पर्सनालिटी दिएर हिँड्नलाई दह्रो दह्रो चट्ट बढी, अनि दौरा सुरुवाल ल हेर्नुहोस् त यस्तो यस्तो छ
दौरो, त्यसमा नि अझ दौरा सुरुवाल दौरा ल हेर ओहो, त्यसमा नि अब साहित्यको लागि दही ल ओहो, यो त द त धेरै रहेछ
दही। अनि यो हास्य क्षेत्रमा चाहिँ एकदम एकलौटी रामराज्य गर्न सक्यो भने त्यहाँ दाई दही दाई यस्तो हुन्छ।
दही हो। ल ठिक छ ठिक छ, एकदम अब यो मिलिरहेछ। अनि बाबु यसो अलिकति पुराना कुरा पनि गर्न पर्यो, मैले त बिर्सेँ बाबु अन्त मेरो होइन बाबुको कुरो।
भन्नु न
सुरुमा बाबु कति साल अब यो नाटक साटक खेलेर छिर्नु भएको
जन्मेको अब टिप्नुहोस् है, पहिला त्यो अहिले त नगरपालिका भयो, महादेव स्थान गाविस वार्ड नम्बर 5, जन्मथलो थानकोट है, अनि 31 सालमा जन्मेको, 42 वर्षको बुढोमा अहिले भनेपछि युवा नेता, युवा कलाकार।
भयो? त्योमा थानकोट बुढो युवा हो
अनि 2045 सालमा रेडियो नेपालमा वासुदेव मुनालको कारणले गर्दाखेरि म बाल नाटकमा खेल्न पाएको, त्यहाँमा त मेरो स्ट्रगल पिरियड। त्यसपछि मदन दास श्रेष्ठले रेडियो नेपालको 1 बजेको नाटकमा खेलाउनु भयो, त्यसपछि दिनेश डिसीले 49 सालमा चाहिँ नि मलाई टक्कटुक्क खेलाउनु भयो। त्योभन्दा अगाडि मैले चाहिँ नि नियति यो दुई चारवटा फिल्मको नाम छ मलाई, त्यो चाहिँ नि यो फिल्महरू त्यो भिडगुडी मण्डपको उसमा चल्थ्यो हाई भिजनमा, त्यस्तोमा मैले दुई तिनवटा फिल्ममा खेलेँ।
हो
त्यसपछि आएर 51 सालमासम्म टक्कटुक्क गयो, त्यसपछि सङ्गालो भन्ने गऱ्यौँ, त्यसपछि त्यहाँबाट काउकुती भन्ने आयो, त्यसपछि चण्डाल भन्ने फिल्म गरेँ पहिलो फिल्म। हुँदा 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 55 सालमा गीताञ्जली हुँदै तपाईँको 63 सालमा चाहिँ नि के अरे 61 साल 60 सालमा चाहिँ नि जिरी खुर्सानी गरेर 63 सालमा मेरी बासै, त्यसपछि 64 65 63 सालमा झ्याइकुटी झ्याइ, 61 सालमा जिरी खुर्सानी खेल्दा खेल्दै मैले मेरी बासै गरेँ। 2 वर्ष मेरी बासै गरेपछि अनि झ्याइकुटी झ्याइ ल्याएर तपाईँको हाकाहाकी अहिले पक्का पक्की हुँदै यहाँसम्म छ। झन्डै 40वटा फिल्म खेलेँ।
एउटा छुटाउनु भयो दिन प्रतिदिन
ए दिन प्रतिदिन चाहिँ त्यो मेरो ठुलो पुरानो कार्यक्रम त्यो छुटाउँदै जाने भने धेरै छन्, जस्तो राष्ट्रिय सहकारी विकास बोर्ड।
सर जाँदाखेरि यो भयो।
हजुर हजुर, सर बाङ्गो टिङ्गोमा छ
सर यो भन्नाले यो चाहिँ यो फ्लाइटको बाटो, फ्लाइटबाट सट्ट 25 मिनटमा पुग्यो भरतपुर भन्ने चाहिँ।
यो एकदम स्ट्रेट
त्यो तलबाट जाने भने त
तलबाट जाने भने त धेरै गन्जागोल छ नि त।
हो त नि। अब अनि यो बाबुको सबैलाई जिज्ञासा भएको चाहिँ यो जसले नि सोध्छ होला बाबु होइन त, मैले चाहिँ अब कस्तो हिसाबले सोध्छु भन्दा जुन जितु दमन भनेर एकदम एउटा चाहिँ दमन जितु जुन एकदम जोडी चाहिँ जमिरहेको थियो होइन त, अब त्यो जोडी फुट्या त होइन, आफ्नो आफ्नो काम होइन त।
होइन, फुट्या छैन यो बाजेलाई म एउटा कुरो के भन्छु भने नि, यो विषयमा हाम्रो 10 वर्ष चाहिँ नि हाम्रो सरसल्लाहले नै छुट्यो। यसमा विभिन्न कारणहरू छ, कतिपय कुराहरू गोप्य कुराहरू हुन्छन्, त्यो बाहिर खोल्नु पनि हुँदैन, होइन।
गोपनीयता
गोपनीयता कुरा चुनावमा भोट कसलाई कसलाई हाल्छ भन्ने गोपनीयता हुन्छ, त्यस्तै हाम्रो कसरी फुट्यो भन्ने कुरो त्यो नछोडौँ। र त्यसको 10 वर्षपछि गएको गाई यात्रामा हामी सँगै गरेका छौँ र अब प्राय सँगै सँगै देखिने अवस्थामा छौँ अहिले हामी, र फुटेको छैन, जुटेका छौँ।
होइन, अहिले जुटेका छौँ होइन त। मान्छेले भनेको के नमिलेर झगडै परेर हानाहानै परेर पनि भन्छन् नि एक थरीले, त्यही भएर
होइन, एक थरी, दुई थरी, तिन थरी, चार थरी, पाँच थरीका कुरा सुन्नुहुन्न, रियालिटी कटु सत्य जे छ त्यही भन्नुपर्छ।
हो। अब यसमा के भन्दाखेरि पहिलो भेट चाहिँ जितु बाबुसँग कहिले भयो, कहाँ भयो?
म रेडियो नेपालमा नाटक खेलिरहेको बेला दिनेश डिसी दाई र जितुजी निश्चल बस्नेत उहाँहरू चाहिँ नि चिया खान रेडियो नेपाल आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ नि मैले चाहिँ नि लौ न हौ दाई यसो टुक्को टुक्को खेल्नु पऱ्यो, मैले एकताल प्रस्ताव गर्ने बित्तिकै भाइ के गर्छु भने म दिन प्रतिदिन कार्यक्रममा यहाँ बोल्छु भनेपछि गोविन्द सिंह रावतको कार्यक्रम, मोहन मिश्र हुनुहुन्थ्यो त्यो बेला, उहाँले भनेपछि ठ्याक्कै लगाएर ल आइज नि त भन्नुभयो, म गएँ ठ्याक्कै लगाएर खेलेँ। त्यसपछि हाम्रो 18 भागबाट खेलेको टक्क, त्यसपछि जितुजीसँग जोइन्ट भेन्चरमा काम गरेँ।
पहिलो सिरियल भनेकै अब टक्कटुक्क भयो।
सिरियल पहिलो सिरियल सूर्य बोराको ठट्टा ठट्टा भन्ने सिरियल दुई भागको, त्यसपछि टक्कटुक्क।
सिरियलमा बोल्नु भएको पहिलो डायलग याद छ बाबुलाई?
त्यो त्यस्तो अलि यादै भएन। ऊ यो पहिलो सिरियलमा ठट्टामा बोलेको नि थाहा छ। ऋषि लामिछाने अहिले भयङ्कर एकजना हाम्रो अहिले वरिष्ठ क्या ऊ के अरे डाइरेक्टर हुनुभयो, उहाँ चाहिँ नि त्यहाँ हल्ला खल्ला गरेर बस्यो नि त्यो ठाउँमा, ए हजुर तपाईँको फोन आयो भन्ने डायलग चाहिँ थियो। नारायण त्रिपाठी उहाँहरू कुरा गरिरहनुहुन्थ्यो। ठट्टा भन्ने टेलिफिल्म रामेश्वर शुक्लले छायाङ्कन गर्नुभएको, सूर्य बोहराले डिरेक्सन गर्नुभएको, त्यसमा चाहिँ म आएर फोन आयो भन्ने डायलग त्यति हो त्यति हो।
त्यो सिरियलमा त्यति
अनि दोस्रो भागमा चाहिँ नि ल फलानु के भयो भनेर एउटा डायलग त्यो मैले बिर्सेँ, जम्मा एक भागमा एक, एक भागमा एक।
यो त्यति बेला चाहिँ जम्मा एक डायलग दिएँ भन्ने मन खिन्न भएन।
स्वर्गीय नबिना केसीसँग मैले विमान चालकमा चाहिँ नि जम्मा पासिङ सर्ट त्यो गर्दाखेरि मैले मानौ कि यो स्वर्गै जिते जस्तो लाग्थ्यो। त्यो हाम्रो उता बबर मलमा सुटिङ भएको थियो।
हो, यो मैले के कुरा जोड्न चाहिँ चाहेको भन्दाखेरि भाउ एक थरीका चाहिँ कलाकार बन्ने भनेर आउँछन् अन्त एकदम राम्रो रोलै दिएन भन्छन्।
होइन होइन, यो एकदम स्ट्रगल गर्नुपर्छ, यो गलत हो, गलत सोच। मैले भने नि सोचको कुरा, सोच एकदम ठुलो लिनुपर्छ, तर सोच लिँदैमा चाहिँ नि त्यो पुग्छ भन्ने पनि छैन, सानो बाटो जानुपर्छ क्या। हामी आउने बित्तिकै भयङ्कर ठुलो हामी अमिताभ बच्चन जस्तो सम्झन्छौँ, त्यो गलत हो। हामीले स्ट्रगल गर्नुपर्छ, अनुसन्धान गर्नु पर्यो। त्यसै ठुलो मान्छे हुँदैन, त्यसै ठुला नेता हुँदैनन्, त्याग बलिदान हुनुपर्छ। तर यो अहिले परम्परा छैन, अहिले चाहिँ आउन पाएको छैन, ठुलै चाहियो, ड्याङ्की ड्याङ बरु म यति पैसा हाल्छु भन्छ, पैसा हाल्छ, लास्टमा आएर त्यो फिल्म पनि चौपट हुन्छ, त्यो मान्छे पनि चौपट हुन्छ।
यो अब कलाकारिता विधा सुरुमा त यो भनौँ न हास्य विधामा बढी लाग्छु भन्ने थियो मलाई।
होइन, म त पहिला गीत गाउँछु भनेर गीत पनि गाएँ। सुरुमा मैले स्कुल पढ्दाखेरि पदुमदाई स्कुल मैले 7 क्लासदेखि पढेको, त्योभन्दा अगाडि जनप्रभात भन्ने हाम्रो स्कुल पढेको उहीँ थानकोटको। स्वर्गीय राम थापा दाई त्यहाँ आउनुभएको थियो अतिथि भएर। मैले एउटा गीत गाएको थिएँ, हेर्नुहोस् गीत अचम्म छ। उहाँ चिफ गेस्ट, त्यहाँ कार्यक्रम भएको थियो। क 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 ल हेर्नुहोस्,
भनेको उहाँ अक्क न बक्क
अब जाने क भन्ने अरू केही भन्ने होइन, सौदाहरू केही थाहा छैन, मालाल घनघार क गाइदिए। हेर्नुहोस् राम थापा दाइले पछि अनि भेट भयो रेडियो नेपालमा आइसकेपछि, भाइ त्यो बेला त्यस्तो गीत गाएको थियो, अहिले म गीत पास गर्नेमा मै छु, तिमीले एल्बम मैले ल्याएर छौ, मैले दुई तिनवटा गीत चाहिँ पास गरिदिएको छु भनेर रेडियो नेपालमा मेरो गीत पनि छ अहिले, ओरिजिनल गीतै
ओहो, के ए भन्नाले बाबु स्वर परीक्षा नि दिनुभएको र?
स्वर परीक्षा होइन, मैले कम्पिटिसन गएको थिएँ, त्यो कम्पिटिसन गर्दाखेरि मैले जस गीत चाहिँ गाउन सक्ने हैसियतको भएको।
भनेपछि अब त्यो गीत गाउने कुरो गर्नुभयो, गायकै भन्न मन लागेको थियो सुरुमा त।
हजुर।
अनि कलाकार भयो, अनि यो हास्य विधा चाहिँ?
हास्य विधा चाहिँ नि यस्तो कि छिटो नमर्ने पेसा रहेछ कि हिरोहरूको हिरोइनहरूको गाला पुक्क हुन्जेल, रिङ्कल नबसुन्जेल मात्र रहेछ कि। जब रिङ्कल बस्यो गाला यस्तो चेप्रिन थालेपछि सिद्धो।
यो पेसा भनेको हाँस्य व्यङ्ग्य भनेको समाजको ऐना हो र समाजलाई उजागर यो विकृति विरुद्धको आवाज निकाल्ने एउटा पेसा हो। त्यसले गर्दाखेरि यसमा चाहिँ नि आफूले सकुन्जेल आफ्नो नसा तन्कुन्जेल म यतिसम्म क्रिएसन गर्छु भनेर गरुन्जेल छ भने नमर्ने पेसा हुनाले यसलाई अँगालेको।
यो आफै संयोगले जुर्यो कि हास्य विधामा अथवा चाहिँ म हास्य नै गर्नुपर्छ, त्यो पनि सोचाइ एउटा भयो।
पपुल्यारिटी पनि चाँडो गेन गर्न सकिन्छ नि यसमा। र यसबाट चाहिँ नि हामीले त्यो खेल्नु मात्र ठुलो कुरो होइन कि, खेलेर मात्र मान्छेलाई चिनिनु ठुलो कुरो होइन, त्यस पछाडि हामीले के दिने त, देशको लागि के दिने भन्ने कुरो नि हुन्छ नि।
हो त विकृतिलाई हटाउने भनिसकेपछि हास्यबाट अब के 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 अब खुराक निकाल्ने भन्ने अब हामीलाई त थाहा छैन, हेर्दा थाहा हुन्छ
हो, हँसाउने हाँसो पछाडि व्यङ्ग्य छ नि त, त्यो व्यङ्ग्यबाट कतिपय नेताजीहरूको त कानमा धुवा आउँछ नि त, त्यसको लागि
छ। हो बाबुले त्यो झ्याकुटी के केमा गर्दाखेरि गर्नुभयो यो चाहिँ बाबु त्यो यसो चस्मा सार्ने नेता के अरे शेरबहादुर बाबु उहाँको पनि गर्नुभयो।
शेरबहादुर दाई
अन्त कति क्यारिकेचरहरू चाहिँ कति थुप्रै गर्नुभयो क्या है
होइन फटफट जस गर्ने प्रयास गर्छु।
प्रयासै।
शेरबहादुर देउवा दाईको चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यूको, अब हुनेवाला प्रधानमन्त्रीज्यूको चाहिँ नि जहाँसम्म लाग्छ मेरो हुबहु सबै मिल्ने के, मलाई छोटो शेरबहादुर देउवा भनेर नि भन्छन् बाटामा मान्छेले होइन, उहाँ अर्को म चाहिँ छोटो, त्यो चस्मा सस्मा लगाएर टोपी लगाइसकेपछि ट्याक्कै छनक आउने के।
अँ अँ अँ
जस्तो मैले भन्नुपर्दाखेरि ज्योति काफ्लेलाई बाबुराम भट्टराई डिट्टु, मलाई शेरबहादुर देउवा डिट्टु, धुर्मुसलाई डिट्टु केपी ओली होइन।
अँ अँ
त्यसै गरी दुई चारजना अनि प्रचण्ड चाहिँ नि हाम्रो उसलाई के अरे घनश्याम गौतम र मनोज गजुरेल डिटो देखिन्छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि गएको गायत्रामा हाम्रो दिपराज गिरीलाई पनि भयङ्कर देखिएको थियो, प्रचण्ड भएर गर्नुभएको थियो। यो कसै कसैको जिउ डालदेखि लिएर मिल्नुपर्छ या त क्यारिकेचरमा नि, स्वर मात्र मिलेर हुँदैन
क्यारिकेचर गर्नु के प्र्याक्टिसै गर्ने हो कि के हुन्छ बाबु? यो
होइन। तिनीहरूले बोलेको लबदेखि लिएर तिनीहरूको एक्टिभिटी सबै याद गर्नु पर्दो रहेछ
के टिभी नै ल्याएर घर आएर बसेर हेर्ने?
होइन। समाचार हेर्नु पऱ्यो नि त, तिनीहरूको समाचार अब न्युज त्यही अपडेट हुनु पऱ्यो कि, अपडेट नभए त चान्सै छैन नि,
ए अपडेट हुनु पर्यो। हास्य व्यङ्ग्य लाग्ने भएपछि त समाचार नहेरिकन त कामै छैन।
चान्सै छैन। पत्रिका पढ्नु पऱ्यो, कहाँनिर कुन चाहिँ कहाँ नेताज्यूले के बोल्नु भएको छ त्यो कुरो वाच गर्नु पऱ्यो, कुन ठाउँमा चाहिँ के खसिरहेछ, कुन ठाउँमा कत्रो चाहिँ घर लडिरहेछ, कहाँ पहिरो गइरहेछ, कहाँ भुइँचालो आइरहेछ, कुन देशमा के भइरहेछ भन्ने कुरो अलिकति मनमा नराखेको त चान्सै छैन, रिसर्च हुनुपर्छ।
एउटा पत्रिका पढ्नु नि भएन। अब यो हुने बेला प्रधानमन्त्रीसँग चाहिँ बाजेले यसो अन्तर्वार्ता लियो भने 2 मिनट कस्तो होला भन्ने एउटा केही यसो गर्ने हो कि बाबु?
हजुर, त्यो चस्मा चाहिँ दिनुपर्छ फेरि बाजेको दिनु पऱ्यो
ए चस्मा उता दिने, ल ल यो पावरवाला छ बाबु, एकछिनलाई
भने केही छैन। मलाई कस्ता कस्ता पावर त खाइदिएछ नि, यो जा पावर त ल राम्रो छ होइन।
पावर एकदम पावर छ फेरि, तगडा छ है त।
ल
ल है त, अब आज यति बेला चाहिँ अब देशको चाहिँ हुने बेला चाहिँ प्रधानमन्त्री चाहिँ देउवाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुभयो। कार्यक्रममा स्वागत छ फिल्मी किरोमा।
मलाई राष्ट्र राष्ट्रलाई यो नगर्छ बाजे मलाई यो 9 महिना बिताउनु मलाई एकदम तनाव भइरहेछ मलाई।
अनि नेपाली फिल्म हेर्नु चाहिँ हेर्नु न,
ए बाबा ए बाबा, राष्ट्र राष्ट्रलाई काम गर्ने मान्छे मलाई नेपाली फिल्म नहेरेर हुन्छ मलाई। अस्ति भर्खर त्यसो भए मलाई छक्क पञ्चायत
अनि हिरोइनी को मनपर्छ त?
हिरोनीमा त मलाई दिपा नै मनपर्छ। त्यसो भए दिपाले दिँदैन म त मलाई
ओहो भनेपछि मनपर्ने।
मन पर्छ।
अब
चिटिक्क परेको चाहिँ त्यो जिब्रो मलाई गर्छ त्यसले नि बेला बेला नाच्ने बेला हडप हडप गर्छु मलाई ठ्याक्कै मेरो जस्तो गर्ने हुनाले मलाई त्यसलाई चाहिँ एकदम मनपर्छ मलाई।
अब प्रधानमन्त्री हुन पाउनु भएन भने के गर्नुहुन्छ?
भन्न पाइनँ भनेदेखि त्यही बाहुनलाई दिन्छु मलाई। हाम्रो रामचन्द्र बाहुन छन् नि मलाई एकदम तातेर बस्छन्। 17 चोटि हारे पहिले पनि ए बाबा बाहुन चुप्लाएर बस तिमी बुढा मलाई भन्यो ज्यान गइ नमान्ने मलाई जर कट्टो भाषण गर्न ला ठाउँमा चाहिँ अरू भाषण गरेको छैन निधाएर बस्छन् मलाई।
ओहो
अब कुनै के देशमा चाहिँ निदाएको मान्छेलाई सिद्ध्याइदियो भन्दै मैले चाहिँ कति माया गरेर राख्छु मलाई बुढा चुप्लाएर बस भन्छु मान्दैन प्रधानमन्त्री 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 मैले भने त 3-3 चोटि पड्काइसके पनि नि त मलाई।
यसो फिल्ममा अभिनय गर्नु मन लाग्यो होइन?
होइन ए बाबा अब फिल्ममा अभिनय किन गर्नु पर्यो, हामी देशैमा अभिनय गरिरहेको छौँ, देखाएको छैन बाजे मलाई।
ओहो ल ल एकदम ल ल, अब चस्मा चाहिँ यतैतिर पऱ्यो।
ल धन्यवाद जय नेपाल।
त्यही त यो भनेपछि अहिले त दमन भन्ने बिर्सिसकिएको थियो होइन त?
अलिअलि
मन दमन हो भने त यो गर्ने बेला त बिर्सिनु पर्यो होइन त?
हजुर हजुर
त्यहाँको भित्र त त्यो के हो आत्मा,
होइन अलिअलि त्यो चाहिँ नि छनक मिल्छ
त्यही त त्यो भयो भने त। अब अरू चाहिँ अब यो यस्तो गर्दा घाँटी दुख्छ बाबु यो?
होइन, अलिअलि प्रब्लम त भइहाल्छ नि। क्यारिकेचर एकदम सजिलो क्यारिकेचर भनेको चाहिँ नि मलाई जहाँसम्म लाग्छ देउबाकै हो कि गाह्रो चाहिँ जस्तो अब यो छ, यो हाम्रो मैले निश्चित रूपमा अहिलेको जटिल परिस्थितिमा यो अवस्थामा मैले यो जुन किसिमले हाँकिरहेको छु यो पनि गाह्रो छ, सरल रूपमा त लिनु भएन।
अँ अँ अँ
कोही कोही मान्छेको हाउभाउ मात्र चाहिँ नि अलिक सरल हुन्छ क्या।
हो बाउ त। अनि बाबु अब यसो सिनेमातिर चाहिँ अब फिल्म सिल्म बनाएर डाइरेक्सन साइरेक्सन गर्ने सोच छैन?
फागुनमा सोच गरेको छु मैले। अब दिपकजीको नयाँ बन्ने फिल्ममा नि म खेल्छु यसपालिदेखि चाहिँ नि 3टा फिल्ममा मैले खेलिनँ, त्यो ठुलो मेरो अब गुमाएको कुरा भन्नु पऱ्यो।
ए अँ अँ
जिन्दगीमा गुमाएका कुरा मध्येमा हास्य कलाकारले बनाएको फिल्ममा नखेलेकोमा म एउटा परी मात्र। अब बन्ने फिल्ममा चाहिँ नि म खेल्छु र बनाउने पनि मेरो योजना फागुनदेखि सुरु गर्छु एउटा नयाँ फिल्म।
भनेपछि अनि बाको रोला म बाहेक अरू को को छ त कलाकार?
अब बाको रोलमा यसो छ, नातिहरू थुप्रा हुन्छन्, बालाई चाहिँ नि एउटा आमा खोज्न जरुरत छ।
अँ ए त्यो भने होइन, फिल्म त खेल्न पायो भने त म नि सोच्छु कि जस्तो लाग्छ।
होइन तपाईँको छ, तपाईँको यो जुङ्गा बेला यसलाई कालो कालो लगाइदिएपछि सक्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
होइन, अब अहिले त हिरो पनि त बन्न सकिन्छ नि त, यसलाई कालो लाएर
ए बाबा, हिरो भन्ने कुरो त्यो बडी स्ट्रक्चरले हुँदैन भन्ने कुरो त हास्य कलाकारको फिल्मले देखाइदिइसक्यो,
देखाओ, त्यो त देखाओ, छर्लङ्गै देखाओ।
छर्लङ्ग देखाइसक्यो। कुनै पनि यहाँ हिरोहरूले यसरी म यस्तो गर्ने जमाना छैन अब।
भात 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 दिनु पऱ्यो भन्नुलाई नि एकदम के अरे
त्यो लामो त्यो तलदेखि मलाई भात चाहियो, हाय करिश्मा मलाई तिमी माया गर्छु, म तिमीलाई माया गर्छु गर्ने जमाना छैन।
भात दिनु। गए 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 गए
अब बडी बिल्डरको दिन गए। मैले यस अर्थमा राजेश दाईलाई मैले त्यो भन्न खोजेँ होइन, राजेश दाई जस्ता जुन किसिमका हिरोहरू हुनुहुन्छ, हिरोहरूले पनि अब के सिक्नु जरुरत छ भनेदेखि हास्य व्यङ्ग्य भनेको ठुलो चिज रहेछ भनेर बुझ्नु पर्यो।
गए हो
मैले हास्य व्यङ्ग्यको सपोर्टमा बोलेको, किनभने पहिला पहिला हामीलाई के भन्थे, हामी 53 सालमा हामी फिल्म खेल्न जाँदाखेरि अब जस्तो फर इक्जाम्पल कोही कोही हिरोहरू, पुराना हिरोहरू राजेश दाईदेखि लिएर अरू हिरोहरू आउँदाखेरि ए मान्छेहरू हिरो आउनुभयो, नायक नायक बाटो छोडिदिनु, यता उठ्नु उठ्नु उठ्नु।
अँ
हामी हास्य कलाकारलाई हेर्नुहोस् त, हामी त तुन्द्रुङ्ग त्यहाँनिर तना यसरी झुन्ड्याउने, अन्त हजुर के गर्ने हजुर यसो गर्ने उसो गर्ने यस्तो त्यो जमाना थियो हिजोको दिनमा। आज त्यो उलट पुलट कसले गरिदियो भन्दाखेरि हास्य कलाकारले गरिदियो।
हो
त्यसको श्रेयमा चाहिँ नि म सबभन्दा पहिला सम्झन चाहन्छु दिपक राजगिरीलाई। मैले उसलाई कुनै चाकरी गरेको नि होइन, ऊ मेरो समकालीन साथी हो होइन। उसले त्यो एउटा कदम उठायो नि, त्यो कदममा जित्यो कि, त्यो जित्नु भनेको हामी जित्नु हो।
हो हो
त्यही भएर चाहिँ नि हिरोहरूलाई सबै हिरो, तपाईँ पनि हिरो, म पनि हिरो, कथा हुनु पर्यो मेन।
हो सब हिरो हिरो कथा हुनु पर्यो, मूल भने कथा पात्र हिरो हुन्छ।
मूल भनेको कथा। नाना पाटेकर किन हिरो भयो, अमिताभ बच्चन किन हिरो भए पछिल्ला समयमा, त्यहाँबाट सिक्नु जरुरत छ हामीले।
हो
त्यही भएर अरूबाट सिक्नु छ, पढ्नु जरुरी छ। र मेन कुरो स्टोरी दह्रो बनाएपछि त्यो त्यसै हुन्छ। फेरि दह्रो कहाँनिर आयो?
गुदी गुदी चाहियो, गुदीमा नि त द छ नि त, होइन त?
गुदी गुदी गुदी। बाहिर सुन्तला अथवा स्याउ हेर्दाखेरि बाहिर चिल्लो रातो, भित्र गुदी खत्तम भयो भने त खाँदैन त मान्छेले,
एकदम रमाइलो कुरा भयो। अन्त चाहिँ दमन बाबु छ, अब यो गफ गर्दै जाने भने त हामीलाई 2-4 दिनमा पनि पुग्दैन।
पुग्दैन। यो त उपन्यास बन्छ नि बुढा,
उपन्यास होइन, उपन्यासको महाकाव्य, महाकाव्य भन्छ, महाकाव्य भन्दा पनि अझै महाकाव्य बन्ला।
महाकाव्य बन्छ।
अब त्यही हो। अब बाजेले चाहिँ बोलाएर चाहिँ आउनुभयो, खुसी लाग्यो। अन्त अब दसैँको चाहिँ अब मुरीमुरी शुभकामना छ सबैलाई, एकदम राम्रो पक्का पक्की।
ल आशीर्वाद पाउँ बाजे होइन। मैले एउटा मैले अहिले लेटेस्ट चाहिँ नि युट्युबमा भदाभुङ्ग भनेर बनाएको छु।
अँ अँ
विदेशमा बस्ने साथीहरूले धेरै मन पराइरहनु भएको छ। भदाभुङ्ग भन्ने एउटा कमेडी सिरियल पनि फालिरहेको छु।
ए भत्ताभुङ्ग लेखेपछि आउँछ।
भदाभुङ्ग लेखेपछि आउँछ त्यो चाहिँ।
ए
अब बाजेको आशीर्वाद होइन, अब सबै आफूभन्दा मान्यजनबाट आशीर्वाद लिनुपर्छ। आफूले जहिले नि सम्मान गर्नु सक्नु पर्यो आफूभन्दा सिनियरलाई, र जुनियर साथीहरूले पनि हामीलाई सम्मान गर्नु पर्यो। हामी एक अर्कामा दह्रो मुटु लिएर एकताबद्ध हिसाबमा नेपाली जहिले नि एक भएर अगाडि बढ्यौँ भनेदेखि साँच्चै नै नेपाल सुन्दर छ। नेपालका नेताहरूलाई हामीले खबरदारी गर्नुपर्छ। अब नेताहरूलाई गाली गर्ने होइन, जनता मिलेर जनताले खबरदारी गर्नुहुन्छ। हामी जनता सजग हुनुपर्छ, हामी जनताको सोच ठुलो हुनुपर्छ, देश त्यसै ठुलो हुन्छ।
ल बाबु एकदम चाहिँ खुसी लाग्यो। अब हातै मिलाएर चाहिँ बिदा माग्नु पर्यो।
ल हजुरले पनि धेरै धेरै शुभकामना, सम्पूर्ण दर्शकहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
शुभकामना
हाकाहाकी पक्कापक्की हेरिदिनुहोस्, पताभुङ्ग हेरिदिनुहोस्। जय होस्।
अझै होस्। जोस दुईजनाकै पुरा धारा प्रवाह के सर्र गइरहेको, ड्याड पनि धारा प्रवाह होइन, दमन ब्रो पनि पुरा धारा प्रवाह के होइन। जोस रमाइलो कुराकानी भयो। यो रमाइलो कुराकानी भइसकेपछि एकैछिन हामी ब्रेक लिनुपर्छ क्या।